नमस्कार साथीहरू, तपाईलाई स्वतन्त्र आवाजमा स्वागत गर्छु। हिजो 16 जुन 2025 को दिन हामीले दुईटा दुखद अनि महत्त्वपूर्ण खबरहरू प्राप्त गर्यौं र दुईटै खबर दक्षिण सिक्किमको याङयाङबाट थियो। याङयाङको पनि एउटा लोअर माङजिङ र अर्को चाहिँ थियो मजुवा। मजुवामा एउटा घटना घट्यो। त्यो घटनाको विवरणलाई लिएर म उपस्थित भएको छु थप जानकारीको साथमा। हिजो नै हामीले यो जानकारी प्राप्त गरेका थियौँ, तर अब यसमा अझै त्यसको अर्को पाटोहरू केही छ कि, यसमा अरू केही कथाहरू छ कि भन्ने विषय हामीले प्रतीक्षा गरिरहेका थियौँ र पञ्चायतहरूसँग कुराकानी भयो, त्यहाँको स्थानीयहरूसँग कुराकानी भयो, साथै स्टुडेन्टहरूसँग पनि कुराकानी भयो। सिक्किम युनिभर्सिटीको जुन चाहिँ लिम्बू डिपार्टमेन्टको फोर्थ सेमेस्टरको सोरेङबाट अध्ययन गर्नको निम्ति त्यहाँ हुनुहुन्थ्यो, फोर्थ सेमेस्टरमा अध्ययनरत थिइन्। उहाँको नाम मैले भन्न चाहिनँ। उहाँ अनि उहाँको साथीहरू चाहिँ जुन चाहिँ मजुवा भन्ने जग्गा त्यो भालेढुङ्गाको सिधै तल, भालेढुङ्गाबाटै बगेर आएको खोला, जसलाई चाहिँ हामी एउटा चाहिँ माथिल्लोपट्टि छ त्यो फल्स भएको, त्यो चाहिँ हिडन्स फल्स, र त्यसको तल्लोपट्टिलाई चाहिँ भाले खोला, भाले खोला भनेर त्यहाँको स्थानीयले भन्छ र त्यो नामै त्यसको भाले खोला हो। त्यहाँनिर चाहिँ हाम्रो सोरेङकी एकजना छोरी, उहाँको साथीले भन्दाखेरि कति चाहिँ फोटो खिच्ने क्रममा, कतिले चाहिँ भन्नुहुँदैछ फोटो खिच्ने क्रममा र कतिले भन्नुहुँदैछ चप्पल झरेपछि टिप्नु जाँदाखेरि लड्नुभयो भनेर भन्नुहुँदैछ। र त्यहाँनिर चाहिँ के थियो एक्ज्याक्ट इन्सिडेन्ट त्यो त उहाँहरूलाई थाहा छ र त्यो इन्भेस्टिगेसनको विषय पनि हो। र हामीले देख्दाखेरि चाहिँ उहाँ चाहिँ त्यहाँबाट झर्नुभयो र त्यो धुवामा, हामी धुवा भन्छौँ, धुवा मतलब पोखरी, त्यो पोखरीमा चाहिँ उहाँ पस्नुभयो भाले खोलाको पोखरीमा, अनि त्यहाँबाट उहाँ निस्कन सक्नु भएन। अनि हामीले त्यहाँको स्थानीय पञ्चायत जो अप्पर याङयाङको राङ्गाङको हुनुहुन्छ, अप्पर राङ्गाङको पञ्चायत एचबी बस्नेतसँग हामीले फोन मार्फत कुराकानी गऱ्यौँ। उहाँले भन्दाखेरि उहाँकै घर छेउमा चाहिँ त्यो भाले खोला छ र भाले खोलाको नजिकमा उहाँको घर भएको कारणले गर्दाखेरि तिनजना स्टुडेन्टहरू चाहिँ उहाँकोमा आउनुभयो र उहाँले त्यो इन्सिडेन्टको बारेमा बताउनु भयो। अनि इन्सिडेन्टको बारेमा तुरुन्तै सुन्न साथ उहाँहरू त्यहाँ जाँदाखेरि चाहिँ त्यो जो बित्नुभयो छोरी, उहाँको चाहिँ त्यहाँ पाउन्डभित्रै अथवा त्यो कुवाभित्रै दुवाभित्रै निधन भइसकेको थियो र उहाँ लगभग 50-55 फिट तल माथिबाट तल कुवामा झरेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र त्यसपश्चात उहाँ पञ्चायत स्वयंले एचबी बस्नेतले नै पुलिसलाई इन्फर्म गरेर केही समयमा उहाँहरूले त्यो शवलाई निकाल्नुभयो, डेड बडीलाई निकाल्नुभयो। अनि डेड बडीलाई निकालेपछि आइडेन्टिफाई गरेर चाहिँ फ्यामिली पक्षलाई बोलाउनु भयो। अनि फ्यामिलीलाई पक्षलाई बोलाएपछि उहाँको गार्जेनहरूलाई चाहिँ सब जिम्मा दियो डेड बडी भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। अनि त्यहाँनिर चाहिँ अब उहाँको साथीहरूले भन्नुहुँदैछ कतिले फोटो खिच्ने क्रममा, कतिले चिप्लेर लडेको भन्नुहुँदैछ, कतिले चप्पल टिप्दा भन्नुहुँदैछ। तर त्यो जुन चाहिँ मजुवामा त्यो जुन चाहिँ भाले खोला छ हिडन्स फल्सको मुनिपट्टि, त्यहाँनिर जानको लागि चाहिँ त्यहाँको स्थानीय पञ्चायतहरूले केही समय अघिदेखि चाहिँ बार लगाएको छ। त्यहाँनिर एकदमै डरलाग्दो चिप्लो छ अनि त्यहाँनिर केही नराम्रो इन्सिडेन्टहरू घट्छ होला भनेर चाहिँ उहाँहरूले त्यहाँनिर बार लाउनु भएको छ यो रेनी सिजनभरिको लागि। यद्यपि त्यो अहिले टुरिज्म स्पट एउटा डेभलप हुँदै गरेको टुरिज्म स्पट भनेर भन्नु हुँदैछ उहाँको पञ्चायतहरूले। र त्यस पश्चातको कुराकानी गर्नुपर्दाखेरि चाहिँ त्यो उहाँको पार्थिव शरीरलाई बाहिर निकालियो, डेड बडीलाई बाहिर निकालियो। त्यस पश्चात चाहिँ त्यहाँको स्थानीयहरूले फोटो भिडियो खिचेर चाहिँ कसैलाई पठाउनु भयो, भाइरल गर्नुभयो, कसैले फोटो भिडियो हाल्नुभयो। अनि त्यो कुराहरू चाहिँ धेरैले फेरि अरू अन्य डिस्ट्रिक्टहरूतिर इभन बाहिरतिर बस्नेहरूले पनि डाउनलोड गरेर फेरि आफ्नै तरिकाले त्यसलाई प्रस्तुत गरिरहेको हामीले देख्यौँ। कतिले एकदमै त्यसमा कति चाहिँ कन्टेन्ट क्रिएटरहरू छ, उहाँहरूले चाहिँ अब उहाँलाई नराम्रो भनेको चाहिँ होइन, आफ्नै प्रकारले इमोसनल गीतहरू लगाएर, साउन्डहरू म्युजिकहरू लगाएर चाहिँ त्यसलाई अर्कै प्रकारले प्रस्तुत गरिरहेको पनि छ। साथसाथै सर्वसाधारणले पनि व्यापक सेयर गरिरहेको छ। सर्वसाधारणले वाट्सएपदेखि लिएर भिडियोहरू फेसबुकमा पनि सेयर गरिरहेको छ, आफ्नो आफ्नो प्रकारले लगाइरहेको अवस्था छ, नामदेखि लिएर फोटोहरूदेखि लिएर। अनि कति नयाँ नयाँ मिडिया पेजहरू खोलेकोहरूले पनि उहाँहरूले त्यसो गर्नुहुँदैछ। यसमा चाहिँ अब हामीले के अब्जर्भ गऱ्यौँ भन्दाखेरि चाहिँ त्यो गर्नाले चाहिँ अब त्यो चाहिँ एक प्रकारले त्यस्तो त देखाउनु पाउँदैन, त्यो प्रकारले हामीले उयो गर्नु पाउँदैन। त्यो एउटा कानुनी प्रक्रियाको कुरा हो। अनि यसलाई हामीले त्यसरी डेड बडीहरू देखाउनु हुँदैन, त्यो प्रकारले हामीले नग्न शरीरहरू देखाउनु हुँदैन, त्यो कुराहरू त छँदैछ। अनि त्यो कुराहरू हामीले फेसबुकमा हाल्दाखेरि चाहिँ, वाट्सएपमा सेयर गर्दाखेरि चाहिँ अरूलाई पनि त्यसले मानसिक रूपमा तनाव दिन्छ। सिम्पल मान्छेहरूलाई देखि सिम्पल मान्छेलाई पनि इभन सिम्पल मान्छेलाई त्यसको साथसाथै मानसिक रोगीहरू छ जो मेन्टली अलिक डिस्टर्ब छ, उहाँहरू सबैलाई त्यसले चाहिँ ट्रिगर गर्छ अथवा त्यसले सताउँछ, तनाव, मानसिक तनाव दिन्छ। त्यस्तो कुराहरू चाहिँ हामीले सेयर गर्नु हुँदैन। अनि आफ्नो प्रकारले आफ्नो भ्युज पाउनको लागि होला अथवा के को लागि हो, मान्छेले म्युजिक, इमोसनल म्युजिकहरू लगाएर एकदमै त्यो ब्लर पनि नगरेर चाहिँ त्यो प्रकारले चाहिँ एकदम सेयर गरिरहेको भिडियोहरू, त्यस्तो फ्लोट भइरहेको भिडियोहरू, बडी फ्लोट भइरहेको भिडियोहरू फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा हालेर चाहिँ त्यो अहिले व्यापक भाइरल गरिरहेको अवस्था पनि छ। त्यो गर्नु हुँदैन। त्यसले हामीलाई एउटा कमन सेन्स भन्ने कुरा हाम्रोमा हुनुपर्छ, एउटा मानवीय गुण हुनुपर्छ। मानवीय गुणमा कमन सेन्सहरू आउँछ। कमन सेन्सले के अब त्यो नेकेड फोटो भिडियो त्यो मात्रै होइन, अरू पनि नेकेड फोटो भिडियो ब्लर गरेको डेड बडीहरू लाउँदाखेरि चाहिँ अरूलाई पनि सताउँछ अनि उहाँको विशेष गरेर आफ्नो प्रियजन जो फ्यामिलीमा छ उहाँलाई सताउने गर्छ। आफूले दुध खुवाएर, 10 धारा दुध खुवाएर 9 महिना कोखमा राखेर जन्माएको आफ्नो आमा बुबालाई त्यसले कति पीडा दिन्छ होला। तपाईँहरूको परिवारमा पनि त्यस्तो इन्सिडेन्ट भयो र तपाईँको परिवारको कुनै प्रिय सदस्यलाई त्यस्तो भयो भने अरूले त्यसो गर्दाखेरि तपाईँहरूलाई कति मन दुख्छ होला। तपाईँहरूले त्यो हेर्दाखेरि रिस नउठे पनि तपाईँहरूको मन दुख्छ होला, तपाईँहरूलाई कति त्यसले सताउँछ, मानसिक तनाव दिन्छ। त्यो कुराहरू मध्यनजर राखेर चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ बन्द गर्नुपर्छ। अनि जतिजनाले पनि हालेको छ उहाँले डिलिट गर्दा पनि भयो, अथवा अब एकदमै त्यो त एकदमै बेसी भाइरल बनाइसकेको छ। तर आइन्दादेखि त्यस्तो खालको काम नहुन लागि तपाईँ हामी सबैजना हातेमालो गर्नु आवश्यक छ। तपाईँहरूले हो, तपाईँहरू इनोसेन्ट हुनुहुन्छ, कतिजना त जानी जानी त्यसलाई आफ्नो एउटा देखावटी अभिनय गरिरहेको अवस्था पनि छ होइन, आफ्नो सहानुभूति परिवारप्रति देखाइरहेको अवस्था पनि छ, त्यो चाहिँ अभिनय गरेको छ कतिजनाले चाहिँ। तर अब कतिजना त इनोसेन्ट पनि छ, इनोसेन्टहरूलाई पनि अब हामीले तपाईँ हामी जो जति पनि छौँ सबैजनाले मिलेर चाहिँ त्यो कुराहरू हुन दिनु चाहिँ रोक्नुपर्छ। अनि यसको लागि चाहिँ अवेरनेस व्यापक ल्याउनु जरुरी छ र त्यहाँनिर पुलिस अनि कन्सियस सिटिजनले पनि त्यहाँनिर कति रोकथाम गर्नु खोज्दा पनि सबैजना फोनले क्यामेराले खिचेर चाहिँ त्यो कुराहरूलाई चाहिँ एकदम भाइरल बनाउने कोसिस गरिरहेको, उजागर गर्ने कोसिस गरिरहेको, लाइभ गरिरहेको कसैले त्यो चाहिँ एकदमै हुँदैन, त्यस्तो चाहिँ गर्नु हुँदैन। अहिले मैले नाम पनि भन्न मलाई अप्ठ्यारो लाग्यो, किनभने आफ्नो परिवारले त्यो जानकारी पाइसक्यो, आफ्नो परिवारले त्यो कुरा पाइसक्यो, पुलिसलाई त्यो सबै इन्सिडेन्टको बारेमा थाहा भइसक्यो भनेपछिलाई त्यो नाम भन्दा पनि नभन्दा पनि हुन्छ भनेपछि नाम पनि नभन्दा पनि हो हुन्छ जस्तो हामीलाई लाग्छ। र त्यो बडीहरू, उसको अनुहारहरू, उसको त्यो पानीमा तरिरहेको त्यो मृतदेहहरू चाहिँ देखाउनु चाहिँ आवश्यक छ जस्तो हामीलाई लाग्दैन। यसलाई अन्यथा नलिनु होला, यसलाई एउटा हामीले एउटा एक न एक कमन सेन्स लाउनुपर्छ र तपाईँहरू सबैले यो कुरालाई साथ दिनुहुन्छ होला भन्ने आशा गर्दछौँ।